कुनै कारणले हात गोडाहरू झमझमाउँछ, दुखेको कारणले माथि लान सकिँदैन, लामो समयदेखि हात गोडा अलिअलि कमजोर हुँदै गएको छ भने पनि प्यारालाइसिस त होइन भनेर डराउँदै मसँग आउनुहुन्छ। म भन्न चाहन्छु, के भए प्यारालाइसिस शङ्का गर्ने? अचानक अथवा सडन अघिसम्म ठिक भएको व्यक्तिको एक हर लुलो भयो अथवा काम्न थाल्यो अथवा आवाज लरबरिन थाल्यो। आवाज लरबरिनुको मुख्य कारण मुख हल्का बाङ्गो भयो, मैले अघि भनिहालेँ, काम्ने वा कम्पन हुन थाल्यो। होसको स्तरमा परिवर्तन भयो भनेको अघिसम्म नर्मल्ली बुझ्ने, रेस्पोन्ड गर्ने, कहाँ हो के हो भन्न सक्ने व्यक्तिले बुझ्न छोड्यो अथवा बोल्न सकेन। खतराका सूचक रोगहरू मधुमेह, उच्च रक्तचाप, मुटु रोग अथवा मुटु रोगको दबाईहरू प्रयोग गरिरहेको, कोलेस्ट्रोल भइरहेको व्यक्तिहरूमा अचानक फेरि त्यस्तै खालको सङ्केत आयो जुन पहिला पनि प्यारालाइसिस हुँदा उसले भोगेको थियो भने त्यस्तो केसमा प्यारालाइसिस अथवा स्ट्रोक भएको हुनसक्छ। यो दुई प्रकारको हुन्छ, एउटा टाउकोमा रगत जम्ने, एउटा बग्ने।